साथी हो, आजको यस भिडियोमा हामीले अटोडेस्क 3ds Max wire frame bucket दुई तरिकाको वायर फ्रेम बकेट बनाउन सिक्नेछौँ। सुरुमा हामीले अटोडेस्क 3ds Max open गरिसकेपछि यसको पर्सपेक्टिभ भ्यूमा Alt+W press गरेर यसलाई म्याक्सिमाइज गर्नुहोला र यसको यो 3D भ्यूमा तपाईहरुले माउस राखेर T press गर्नुहोला, टप भ्यूमा हुन्छ हैन। त्यसपछि सिलिन्डरमा क्लिक गरेर सेन्टरमा तपाईहरुले यसरी ड्र गर्नुहोस्, F press गर्नुहोस्। अब त्यसपछि यसरी यसको हाइट नाप्नुहोस्। त्यसपछि यसलाई राइट क्लिक गर्नुहोस्, यहाँबाट मोडिफाई लिस्टमा गएर यसको हाइट सेगमेन्ट मैले 20 राख्छु। त्यसपछि यसको साइड चाहिँ मैले 35 राख्छु। ओके, यति राखिसकेपछि यसको मोडिफाई लिस्टमा गएर मैले यहाँबाट डबल F press गर्छु। त्यसपछि FFD 2022 मा क्लिक गरिदिन्छु। यसको साइडको एरोमा क्लिक गरेर कन्ट्रोल पोइन्ट, त्यसपछि तलको पोइन्टमा क्लिक गरेर स्केलिङ टुलले यसरी स्केल गर्नु होला सेन्टरबाट। ओके, त्यसपछि माथिकोलाई अलिकति स्केल गर्छु मैले हैन। यति गरिसकेपछि यसलाई अफ गर्छु यहाँबाट, right click, convert to editable poly, P press गरेर पर्सपेक्टिभ भ्यूमा जानुहोस्, F4 press गरेर यसलाई वायर फ्रेम मोडमा हेर्नुहोस्। यहाँबाट पोलिगनमा गएर माथिको फेसलाई मैले डिलिट गर्छु। त्यसपछि तलको फेसलाई सिलेक्ट, मुभ टुल, सिफ्ट तल हैन, यसरी मैले एक्सट्रुड गरिदिएँ। त्यसपछि F press गर्छु, पोलिगनमै रहेर मैले यसलाई यहाँबाट सरी पोलिगनलाई अफ गर्छु। त्यसपछि यसलाई मैले यहाँबाट TU search गरेँ। त्यसपछि यहाँ टर्न टु पोली भन्ने अप्सन आयो, टर्न टु पोली मोडिफायर राखिदिन्छु। त्यसपछि यसलाई keep polygon convex, okay convex, limit polygon साइजमा क्लिक गर्नुहोस्। त्यसपछि यसको साइडलाई ओके 3 साइड राखिदिनुहोस्। त्यसपछि देख्न सक्नुहुन्छ यो ट्रायङ्गुलेट भएको छ हैन। ट्रायङ्गुलेट भइसकेपछि अब पर्सपेक्टिभ भ्यूमा जानुहोस्। पर्सपेक्टिभ भ्यूमा गइसकेपछि ओके फ्रन्ट भ्यूमा गएँ, right click, convert to editable poly. त्यसपछि पोलिगनमा गएर यति पोलिगनलाई मैले सिलेक्ट गर्छु, तलको बाहेक, तलको पार्टलाई बाहेक माथिको सबलाई यसरी सिलेक्ट गर्छु। यहाँबाट इन्सर्ट अप्सन छ, यसको अप्सन बक्समा जान्छु, P press गरेँ। त्यसपछि यसलाई यो अप्सनमा क्लिक गर्छु एकपटक र यहाँबाट मैले बाई पोलिगनमा क्लिक गर्छु। त्यसपछि यसको यो अमाउन्टलाई मैले घटाउँछु, अलिकति बढाएँ, ओके यति राख्छु अमाउन्ट। त्यसपछि टिक र यसलाई डिलिट। ओके, अब यसपछि यति गरिसकेपछि अब यसलाई यहाँबाट फेरि अफ गरेँ। अब यसलाई यहाँबाट मैले सेल मोडिफायर राखिदिन्छु, SH sale modifier राखिदिएँ। F4 of गर्छु, यसको अमाउन्ट मेरो अमाउन्ट बढाउँछु। ओके, अब यसलाई मैले टर्बो स्मुथ राख्दै हेर्छु कस्तो देखिन्छ हैन। ओके, टर्बो स्मुथ इन्ट्रेसनलाई बढाइदिएँ मैले। ओके, देख्न सक्नुहुन्छ यस्तो टाइपको बकेट बनिसकेको छ। तलको पार्ट तपाईँहरूलाई यस्तो खालको मन परेन भने कन्ट्रोल जेड गर्न सक्नुहुन्छ, कन्ट्रोल why. Okay, यति सेल राखिसकेपछि यसको तपाईँहरूको यो तलको फेसलाई सेलेक्ट गर्नु होला, poly right click, convert to editable poly, पोलिगनमा गएर यसलाई सिलेक्ट, सिफ्ट यसलाई डबल क्लिक, सरी फ्रन्ट भ्यूमा जान्छु, तलको यसरी सबैलाई यतिलाई मैले सेलेक्ट गर्छु, यति मात्रै होइन, यसरी यति मात्रै सेलेक्ट गरेँ। पर्सपेक्टिभमा जान्छु, यसलाई मैले एक्सट्रुड मोडिफायर, सरी यहाँबाट एक्सट्रुड अप्सनमा क्लिक गर्छु। यसलाई मैले यहाँबाट यसको यहाँबाट क्लिकमा गएर लोकल नर्मलमा क्लिक गर्नु होला। त्यसपछि यसको अमाउन्टलाई मैले कम गर्छु, यति राखेँ। अनि फेरि एकपल्ट प्लस गर्छु र यसलाई F4 press गरेर हेर्छु, अब अलिकति अमाउन्ट कम गर्छु यसमा चाहिँ। ओके, टिक गरिदिएँ। त्यसपछि अब यसलाई मैले पोलिगनलाई अफ गरिदिएँ।
मोडिफायर लिस्टबाट टर्बो स्मुथ राखिदिन्छु। यसमा सेलेक्ट इन्ट्रेसनलाई मैले 2 राख्छु, F4 press गरेर यसलाई अफ गर्छु। देख्न सक्नुहुन्छ यस्तो टाइपको बकेट हाम्रो बनिसकेको छ। अर्को टाइपको तपाईँहरूले यहाँबाट बक्सबाट पनि बनाउन सक्नुहुन्छ। टप भ्यूमा गएर यहाँबाट क्रिएट बक्स, त्यसपछि यहाँ बक्स क्रिएट गर्छु यसरी। F press गरेँ, यहाँबाट मैले यसको हाइट चेक गर्छु। यति हाइट चेक गरेँ, यति राखेँ, राइट क्लिक गर्छु र यसको यहाँबाट मोडिफायर लिस्टबाट मैले यसको लेन्थ सेगमेन्ट 20 सबै मैले 20 20 20 राखिदिएँ। ओके, एकपटक लेन्थ सेगमेन्टलाई मैले घटाइदिन्छु, म 0 1 राखिदिएँ। पर्सपेक्टिभमा गएँ, यहाँ P press गर्छु, F4 press गरेँ। ओके, देख्न सक्नुहुन्छ यस्तो टाइपको लेन्थ सेगमेन्टलाई पनि मैले राखिदिन्छु 20। ओके, 20 20 राखिदिएँ। ओके, विथ सेगमेन्ट मैले 20, ओके 25 राख्छु, अथवा यो सबैलाई मैले 10 10 गराउँछु, सरी 15 10, यसलाई पनि 10 र यसलाई 15 बनाइदिन्छु। हैन, देख्न सक्नुहुन्छ यति पोलिगन राखेको छु। अब यसको मैले स्केलिङ टुलको हेल्पले यसरी स्केल गर्छु साइडबाट यतिको साइड। अब यसलाई right click convert to editable poly, पोलिगनमा जान्छु, यहाँदेखि सिफ्ट प्रेस गरेर मैले क्लिक गर्छु, त्यसरी मैले सेलेक्ट गर्दै जान्छु। सिफ्ट होल्ड गरेको छु मैले। यति सेलेक्ट गरिसकेपछि अब यसलाई मैले डिलिट गर्छु। त्यसपछि अब यसको राइट क्लिक, सरी यसको यो पोलिगनलाई अफ गर्छु। त्यसपछि यहाँबाट फेरि मोडिफायर राखिदिन्छु मैले, TU press गरेर टर्न टु पोलिगन, यसको यो दुईटै अप्सन टिक गर्छु र यसको साइड मैले 3 राखिदिन्छु। Right click convert to editable poly. त्यसपछि फ्रन्ट भ्यूमा गएर एफ प्रेस गरेर यहाँबाट यसरी कन्ट्रोल जेड गर्छु। पहिला यसको यहाँबाट मैले एडिटेबल पोलीमा गएर पोलिगनमा जान्छु र यति पोलिगनलाई सिलेक्ट गर्छु। पर्सपेक्टिभ यतिलाई एक्सट्रुड गरिदिन्छु मैले यहाँबाट, यति एक्सट्रुड गरिदिएँ, प्लस गरेर अलिकति कम गर्छु। ओके, टिक गरिदिएँ। अब पहिला मैले यसलाई टर्न गर्छु, टर्न टु पोली। त्यसपछि यहाँबाट यसलाई टिक, यसलाई 3 राख्छु। अब फ्रन्ट भ्यूमा जान्छु यहाँबाट मैले, त्यसपछि right click convert to editable poly, यहाँबाट पोलिगनमा गएर यो सबै पोलिगनलाई सिलेक्ट गर्छु माथिको, यतिलाई मैले एक्सट्रुड गरिदिन्छु। यहाँबाट यसलाई बाई पोली, यहाँबाट जान्छु, बाई पोलिगनमा जान्छु र कम गर्छु। Perspective, okay sorry control Z, यसलाई यहाँबाट क्लोज गरेँ है। अब यति सबैलाई मैले सरी एक्सट्रुड होइन इन्सर्ट गर्छु बाई पोलिगन। ओके, यति राखेर यसलाई टिक गर्छु अनि यसलाई डिलिट गरिदिन्छु। अब यसलाई मैले यहाँबाट सेल मोडिफायर राखिदिन्छु। ओके, यति नै राखेर नरम आउटर अमाउन्टलाई बढाउँछ यसको। अब यसलाई मैले यहाँबाट टर्बो स्मुथ राखिदिन्छु। इन्ट्रेसनलाई मैले बढाउँछु 2, 2 ठिक छ। F4 press गरेर यसलाई अफ गरिदिनु। देख्न सक्नुहुन्छ यस्तो टाइपको वायर फ्रेम, बकेट र बास्केट यसरी बनाउन सक्नुहुन्छ। अब यसमा ह्यान्डल जोड्न सक्नुहुन्छ मोडल गरेर हैन। यस्तै गरी आजको भिडियो तपाईहरुलाई मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला।